लिन्छ।
होइन, चाहिने नचाहिने कमेन्ट गर्नुभन्दा ट्याप ट्याप गरेर जाऊ न हौ, को को आइरह।
त्यही हो, अस्ति त्यो बुहारीसँग बोलेको त्यो आग उठेको त्यो भिडियो हेरेर होला सायद, होइन?
सायद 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 सायद।
अनि सायद सायद मलाई त्यस्तै लाग्यो।
ए बाबा,
त्यसलाई एकैछिन ल म बोल्छु ल। त्यसलाई जलन भएको हो, केही पनि हुँदैन। अनि यिनीहरूलाई यसको कुन कुनले माया गर्छ तिन तिनलाई छुन्छु भनेर चाहिँ हामीले चाहिँ त्यसको रियाक्सनै दिने होइन के, चुप लाएर भन्छ त्यसले भनेर के
हो हजुरले भनेको कुरा एकदम त्यही भएर भनेको, यो कुरै ननिकालौँ, यस्तो कुरा गर्नु पनि हुँदैन, मैले त्यही भएर भनेको क्या।
ननिकाल्ने हो कि रियाक्सन दिने नै होइन, हामी चिलमा बस्ने हो नि एकदम।
दिने नै होइन, किनकि रियाक्सन दियो भने तिनीहरू झन् उचालिन्छ क्या,
यो कुरा नगरौँ दिदी, के बोला अब त्यो अहिले त्यो अञ्जली कोइराला भनेको भिडियो त मिलियन मिलियनमा जान्छ भाइ। मेरो घरमा अन्ततिर गयो भने के भन्छन् मलाई?
जान्छ। अँ त्यो पनि हो, त्यो पनि हो।
अनि मैले उहाँ जवाब के दिने?
होइन, यस्तो हो नि त बहिनी, बोल्न त बोल्ने हो कि, तर हामीले चाहिँ जुन हामीलाई चाहिँ यस्तो हुन्छ
मम्मी घरतिर त ल मैले जवाब दिउँला, यता घरतिर के भन्ने?
अँ त्यो गाह्रो छ नि यार,
हाम्रो त दुईतिर घर छ,
गाह्रो छ, गाह्रो, कसरी सम्हाल्ने हो?
4-5 ठाउँ त फेरि घर छैन मेरो त, एउटै छ घर गएको।
एउटै छ।
होइन, त्यस्तो भन्न खोजेको हो कि
4-5 ठाउँ घर छैन मेरो, एउटै छ।
हो यार, त्यही घर पनि बलियो बनाउनु पर्यो नि यार, गाह्रो पर्छ फेरि।
त्यो पनि सकाउनु।
यो टिकटकले कसम से।
एकछिन त सुन्नु न एकछिन।
टिकटकले अरूको त होइन, मेरो चाहिँ ब्रेकअप गराइदेला जस्तो छ।
अनि चार पाँचवटा छैन मेरो भन्नु न।
होइन, त्यो भन्न खोजेको, त्यो भन्न
जोसँग गए त्यहीसँग नाम।
के हो यो?
खोजेको होइन कि, एकदम चिल हो त्यो त हो, तर त्यो हामीले आफ्नै तरिकाले चाहिँ डिफेन्स गर्ने हो कि, मैले त्यो भन्न खोजेको हो। त्यो त ऊ हो नि त, तर जस्तो हामीलाई उ गर्दा चाहिँ त्यो जस्तो आफूलाई चाहिँ अलिकति हिट भएको जस्तो नगरेर अर्कै तरिकाले डिफेन्स गर्ने हो भने हो कि बहिनी।
अहिले मेरो छोराले त्यो भिडियो देख्यो भने छोराले मलाई थर्काउँछ। के कुरा गर्नु, अरूको त कुरै छोडिदिए, अब अरूले थर्काउनुको त मलाई
फेरि यहाँ एउटा ग्रुप बनाएको छ, कसम से चाहिने नचाहिने भिडियो सेयर गरेर मैले त्यो ग्रुपबाट लिभ भन्छु।
कसले
अब यहाँ छ एउटा ग्रुप बनाइरहेको छ, त्यो के राम्रो राम्रो भनेको मात्रै साथीहरू, एउटा कुरा भन्छु, यहाँ कोही हुनुहुन्छ नि त्यो ग्रुपमा राम्रो कुरा भाइ बहिनीको लागि राम्रो भनेको भिडियो बनाएको छ भने मलाई सेयर गर्नु, मलाई नि ग्रुपमा, नत्र त्यो चाहिने नचाहिने दुनियाँ भाँड भैलो मच्चाको चाहिँ भिडियो सेयर गर्ने, तिनीहरूको भ्युज बढाउने त्यस्तो काम चाहिँ नगर है।
यो तलबाट छोडिदिनु सिस्टर, यो एडभाइस नदिनु। तपाईँहरूलाई आएको छ, तपाईँहरूको नाम आएको छ छैन नि होइन? मेरो आएको छ नि त। मेरो मैले कहाँ कसलाई के चाहिँ आलुबारी फाँड्दिएँ?
छोडिदिनुहोस्,
सपोर्टै त गरे हो, मायै त गरे हो, कुन सा आलुबारी फाँड्दा?
त्यही माया गरेर त गाह्रो भयो त हौ।
मेरो फोटोमा हार्दिक श्रद्धाञ्जली कुदिरहेछ सपोर्ट गर्यो भनेर।
आमा, आज के 500 नै बढ्ने भयो के भ्युहरू त?
मेरो भिडियो फोटो उठेर अतरङ्गी अतरङ्गी हुने नहुने, त्यो बोल्दा पनि त्यो सुन्न कहिले सुन्न नसक्ने उयसमा भिडियो उयो भइरहेछ। किन त दुईजनालाई सपोर्ट गर्यो भनेर। मैले त्यसमा त्यति हुँदा नि मैले केही गरिनँ, छोडेँ नि त। अनि सपोर्ट गर्दा उयो गर्दा चाहिँ अनि नाम आउने यसरी के?
त्यो बोलेको कुरामा आएको होइन क्या, त्यो बुहारीसँग तपाईँ अस्ति गेस्टमा गएर बोल्नुभयो नि, आजदेखि चाहिँ क्या कहाँ थियो बाहिर?
अब त्यो त म कति बोल्छु बोल्छु नि त त्यस्तो त। अनि
अँ त्यो बाहिर थिएँ होइन, हतार हतार के गरौँ
त्यो त म सबैजनासँग बोल्छु त, अनि म सबैसँग बोल्छु।
म त अहिले त्यो भिडियोहरू हेरेको, म त हेरेकै थिइनँ, सुतिरहेको थिएँ।
त्यो त हामीले लाइभमै हेऱ्यो नि।
म त लाइभ हेरेको थिइनँ, म त भर्खर उठ।
अनि क्लिप क्लिप पढाए रे, सुन्यो अरे, के हो यो?
अनि त्यसलाई के बोलेछ र सुन्नलाई? भएकै कुरा गरेछ, नभएको कुरा गरेको छ र के हो भएर?
होइन।
किन सबै त्यहाँ एकछिन न दिदी, वेट,
मलाई एउटा भिडियो पठाऊ कि मैले नाम तोकेर फलानु यो ढिस्को यो भनेको होइन।
त्यहाँ नौजना थिए, नौजना थियौँ बोल्ने, म पनि थिएँ, दिदी हुनुहुन्थ्यो, सबैजना थियौँ।
जुन मान्छे जुन कुरा आफै मैले खुद उब्जाएर बोलेको कुरा चाहिँ है, फेरि तिमीले नबोलेको कुरा मैले खुद उब्जाएर बोलेको कुरा एउटा भिडियो मात्र पठाऊ मलाई, म टिकटक बन्द गरिदिन्छु भोलिदेखि नै।
किन दिदीको मात्रै नाम सबैको लिनु नि त, सबैको लिनु नि त त्यसले। होइन, त्यहाँ नौजना बोलिरहेछौँ, म पनि बोलिरहेछु, तपाईँ हुनुहुन्छ लाइभमा आएर बक्कै त बोलिरहेछौँ, तपाईँको नाम लिनु पर्ने आवश्यक चाहिँ किन त भालुलाई? रेकर्ड गरेर पठाइदियो, त्यस्ता चर्चाहरू छौ भने पठाइदियो, रेकर्ड गरेर पठाइदियो, हामी सबैको नाम लिएर यहाँ फिल्डमा आओस् बोल्नलाई।
भालुलाई जलन भएको हो कि त्यसलाई।
किन दिदीको मात्रै नाम लिनु पर्यो त्यसले? दिदी के फेसमा आउनुहुन्छ भनेर?
दिदीलाई टार्गेट गर्यो कि
जलेको फेसमा आउनुहुन्छ भनेर जलेको हो।
त्यो जलन भएको के, त्यसलाई जलन भएको, त्यसलाई आफ्नो बाल छोराछोरीलाई माया गर्ने भनेको
किन भाइ बुहारीलाई दिदीले धेरै माया गर्नुहुन्छ भनेर जलन भएको त्यसलाई?
आफूले गर्नु पर्यो, आफूले गर्नु सक्दैन नि।
जलन भयो कि हो, जले कि हो? त्यो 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 जले कि हो कि केही भयो कि होइन, त्यो जले कि हो। आफ्नो बालबच्चालाई माया गर्नुपर्छ भन्ने कुरा त्यसलाई थाहै छैन, अर्काले गरेको नि जलन भयो कि हो कि, त्यो जलेरै मर्छ आफै। त्यति पनि हुन्छन् भनेको पाखण्डी काहीँ नभए कि। अनि अर्काले गर्दा आफू त गरिन गरिन, माया भनेको के हो थाहा पनि छैन, आफूले त गरिन गरिन, आफ्नो सन्तानको के अरे प्रगति देख्नै चाहन्न, अनि आफूले त केही गर्दै गरिन, अनि अर्काले गरेको पनि जलन हुने भनेपछि कस्तो कुन दिनमा जन्मिया रहेछ है त्यो त। जन्मिन त त्यो ऊ के अरे के भन्छ शनि ग्रह लिएरै जन्मेर चाहिँ क्या
अरे नगाली गर्नु न हौ दिदी, पढ्दिनँ।
होइन। अनि के त ल उसले त गरेन अरे त, माया गर्ने मान्छे माया गर्नु नपाउनु त।
अब होइन दिदी, तपाईँ के गर्नु नगर्नु तपाईँको कुरो हो, तर तपाईँलाई हाम्रो दिदीहरू हाम्रो दाईहरूलाई पनि आएर भन्न थाल्यो नि चुप चाहिँ लागेर बसिँदैन है। यति यति कुरा चाहिँ जाने हुन्छ। भाइको भाइलाई मात्रै नाम लिएर भाइको नाम अगाडि सारेर यिनीहरू चुप्प लाग्छन् भनेर नसोच्दा नि हुन्छ नि। फेरि मेरो छोरा मेरो छोरा भनेर भाइलाई अगाडि सारेर यहाँ अरूलाई भन्न आउँछिन् भने पनि
मैले के मेरो छोरा भनेर हिँडेको छु र? उसको छोरा त उसैको छोरा हो त, मैले मेरो छोरा बनाएछ
त्यही त, उनको आफ्नो छोरा मेरो छोरा भनेर हामीले भाइलाई माया गरेको छ, मेरो छोरा भनेर भाइलाई अगाडि सारेर ऊ पछाडि आउँछ नबोलिकन बस्नु भनेर नसोच्दा पनि हुन्छ।
होइन? खुसी पो हुनुपर्ने हो। यत्रो आफ्नो छोरालाई यत्रो धेरै माया गर्छन्, यत्रो धेरै माया गर्ने मान्छे छन्, सपोर्ट गर्ने मान्छे छन्, बिजनेस स्टार्ट गरेको छ, त्यो चाहिँ कसरी अगाडि बढ्छ, कसरी अगाडि लगौँ भन्ने तरिकाले हामी चाहिँ दिनरात सोचिरहेको हुन्छ होइन?
आरिस हौ आरिस, सब आरिस लागेको,
कसरी त्यो आएको सामानहरू चाहिँ कसरी गइसक्छ, कति ठाउँमा कन्ट्याक्ट गराएर कसरी हुन्छ भन्नेतिर चाहिँ उयो भइरहेको हुन्छ।
सब आरिस।
अनि जो जो काम जे जे गरिरहेको हुन्छ त्यो चाहिँ नराम्रो।
अरे यार यो जब न्यू कलेक्सन आउँछ नि, यो आफै कन्ट्रोभर्सी निकाल्छ। न्यू कलेक्सन फर्स्टचोटि आउँदा नि यही बात थियो, दोस्रोचोटि आउँदा यही बात, भाइले एक हप्ता भनेको छ नि, आइसक्यो। यी कुरा अलिकति के एकदमै बुझ्नुपर्ने कुरा यहाँ छ क्या।
एउटा कुरा तपाईँहरूले नोटिस गर्नुभएको छ, भाइको जब जब नयाँ नयाँ आर्टिकल, नयाँ नयाँ चिज, अब एक हप्तामा आउँदैछ नि, जब जब नयाँ नयाँ चिज आउँछ नि केही न केही आएकै हुन्छ, केही न केही आएकै हुन्छ।
गरेछ थाहा छ, आउँछ आउँदैछ नि हो, ठ्याक्कै आउँछ क्या। यो पिछेतिर ढल्काउँछ कि, अनि त्यही भएर हामीले बुझ्नु नि त आएकै हुन्छ हो। त्यो हो क्या कुरा, त्यहाँ हामीले त्यहाँ बुझ्नुपर्छ क्या।
पर्खाल बनेर बस्छ, पर्खाल बनेर बस्छ, बाटामा काँडा बनाएर छेकिन्छ, त्यसले छेकेर छेकिन्छ र भनेको। हत्केलाले सूर्य छेकिन्छ र छेकिन्न नि त्यसले करा।
लु मेरो त केही होइन, छोरा पनि होइन। ल उसको भनाइअनुसार मैले उसले दिदी भन्ने, मैले भाइ भन्ने, अँ दिदी भाइ हो, रगतको उयो छैन, मनको छ। म जति भाइ भनेर उयो गर्छु, भाइले नि मलाई त्यति नै दिदी उयो गरेको छ। यो कुरा मलाई थाहा छ। तर उसलाई सपोर्ट गर्दा ऊ त खुसी हुनुपर्ने होइन, आफ्नो छोरालाई सपोर्ट गर्ने मान्छे दुनियाँभरको त्यो त्यत्रो त्यत्रो सराप्ने मान्छेहरूको चाहिँ ऊ सपोर्ट गर्ने, राम्रो दिदी बहिनी हुने। अनि मैले चाहिँ सपोर्ट गरेकोमा चाहिँ अञ्जली कोइराला सुन भनेर भिडियो बनाउनु पर्ने कि मलाई यसको उयो त चाहियो, अब चाहियो। मैले कसैले सोधेर सपोर्ट गरेको पनि होइन, कसैलाई सोधेर माया गरेको पनि होइन, र कसैले मलाई आएर भन्दैमा म छोड्ने पनि होइन, र समातेर राख्ने पनि होइन। मैले के गरेको छ, मेरो इसारामा उनीहरू हिँड्न खान् र उसको भनाइअनुसार त मेरो इसारामा उनी उसको छोरा बुहारी हिँड्न खान् र नबुझ्ने छ बालक छोरा।
फोन गरेर सम्झाउनु भनेको कसलाई फोन गरेर सम्झाउने हो?
अझै पे यार।
अरे जब जब न्यू न्यू आएगा ये पूरा कहाँ से टपक जाती है मालूम नहीं, कसम से यार।
यो कुरा त कसैले नोटिस गरेको छौ कि छैनौ? जब जब भाइको यो आउँछ नि नयाँ नयाँ, त्यतिखेर यो आउँछ।
अरे यार यो के अरे मोमो के चन के भन्नेले खालि यो के के लेखेर राखिरहेको हुन्छ यार, यो कमेन्ट नलेख्नु न। खालि यो के छुट्याउन लागेको उठाउन लागेको, के छुट्ने छुट्टिने उखाल्ने उखाल्ने
यो मोनिटरहरूलाई सबलाई म हटाइदिन्छु है, मुनि कमेन्ट हेर।
होइन को को छ मोनिटर एकचोटि राम्रोसँग त्यो गर न यार, चाहे
गाँस्ने गाँसिने हो र भनेको के।
त्यस्तो नलेख्नु है, हाम्रै मान्छे हो क्या सबैजना, अनि म्युट गर्न नि उयो हुन्छ, नलेख्नु न यार यस्तोहरू।
नजाने कमेन्ट गर्न म्युट हान्छ।
म फेरि म्युट गरिदिन्छु नि सबैलाई, फेरि किन गर नभन्नु।
त्यही त भनेको, जानी जानी त्यो कुरै नगर्नु न। के मान्छेले छुटाउँदा छुटिने, गाँस्दा गाँसिने, उखाल्दा उखेलिने हो र भनेको के।
को नि?
डोरी हो घाँस घाँसिनलाई।
पागल भयो भन्दैमा सबै पागल भएर यार पागल भइरहेको छ क्या सबैजना।
होइन यार, हाम्रो यो फ्यामिलीमा पनि कति मान्छेहरूको सोचै ऊ छ क्या, डिफ्रेन्ट छ क्या। एकजुट भएर यति बेला सबैजना कुन दुलामा बस्नु भएको छ, एकजुट भएर बाहिर निस्किन्छ।
त्यही त भनेको त, बोल्ने ठाउँमा चाहिँ बोल्दैनन्, अनि ताइन तुइको ए त्यो के के लेखेर राखिरहेको हुन्छ यार, के लेखेर राख्नु हो त्यो ताइन तुइको, के गाँसिने छुटिने उठिने निकाल्ने के।
त्यो कमेन्ट आमामा, मैले एउटा भिडियो हालेको है, त्यो भिडियो भाइरल भएको छ होइन। आमामा मान्छेको कमेन्ट हेर्न नसकेर मैले जम्मैलाई ब्लक हानिदिएको।
के साह्रो मान्छेको हुन्छ हौ हुन पनि आमामा।
यो कमेन्टको कुरा छोडिदिनु दिदी, यो पब्लिक हो, कमेन्ट नै आउँछ, हरेक कुरा हुन्छ, यो हामीलाई थाहा भएरै यो सोसल यो चलाउने हो के।
हो, त्यो त थाहा छ,
कसैलाई भन्न सकिन्छ भने सुन्न पनि सक्नुपर्छ, तर सही कुरा
सक्नुपर्छ, एब्सोल्युटली राइट, एकदम सही कुरा गर्नुभयो
यस,
भन्न सकिन्छ भने सुन्न नि सक्नुपर्छ। म त भन्छु भने
आपले, दुई शब्द भने।
एकदम राइट, त्यो चाहिँ एकदम सही कुरा हो।
सुन्ने पनि उयो छ, तर मैले बोलेका कुरा के के छन् त्यो मलाई चाहियो, मेरो नाम किन आयो यो पनि चाहियो। गएर सुनाइदेऊ, कसले सुनाएको, कसले पठाएको, कसले के गरेको। सपोर्ट गर्दा, माया गर्दा, हार्दिक श्रद्धाञ्जली भएर फोटो उठ्दा, सपोर्ट गर्दामा नाम आउँछ भनेदेखि सुनाइदेऊ गएर, मसँग आएर कुरा गर भनेर।
ए लागिरहेछ लागिरहेछ, ओहो, त्यसले गर्दा यहाँ के के भइसकेको छ थाहा छैन। कसम यार, म त यो त टिकटकमा यति धेरै गन्दगी फैलिसक्यो कि कसम चाहिँ यो सारा मलाई त यस्तो दिक्क लाग्छ कसम अञ्जली सिस। मैले त्यो भिडियो अपलोड गर्दाखेरि मात्रै टिकटक खोल्ने गरेको छ, अहिले त युट्युब म भ्लग हेरेर बस्छ, खाली टाइम भयो कि भ्लग हेरेर बस्छ। मलाई यो नै फेरि के
त्यस्तो भ्युज यहाँ सुन, अब भ्युज कमाउनेको म एउटा उयो भन्छु, मलाई त्यत्रो भ्युज केही उयो थियो, हरेक कुराकै उ थियो भने मेरो युट्युब खोलेको 4 वर्ष भयो होइन, यत्रोजनाले मलाई चिन्छन्, यहाँसम्म कि मलाई भाइ बुहारीले पनि राम्रोसँग चिन्छन्। यदि मलाई त्यस्तो थियो भने म उनीहरूलाई भनेर मेरो युट्युब बढाउँथेँ होला नि त। अहिले त 2000 पनि पुगेको छैन मेरो, किन? भ्युज कमाउनेको हुँदा त मेरो त अहिले त यसमा 1 मिलियन पनि लाइभ पुगेको छैन यो आइडीमा त, खै त भ्युज कमाउने मिलियन फलोवर्स हुनुपर्ने, खै त? भ्युज कमायो अरे उयो गरेर, अजिब यार।
केही होइन क्या दिदी, जलेको हो, केही पनि होइन, अरू सब जलेकी हो। अब जो जो फेसमा आउँछन् नि बुहारीलाई राम्रो भन्छन्, बुहारीको सपोर्ट गरेर बोल्छन्, तिनीहरूलाई टार्गेट गरेको हो।
कसैले गलत बनाएर कोही गलत हुँदैन के, मान्छेले त गलत हुने काम गर्नु पर्यो नि।
कसैले गलत भनेर गलत हुनेहरू
कसैले गलत बनाएर कोही पनि गलत हुँदैन के, कसैले गलत बनाएर कोही पनि गलत हुँदैन।
हुँदैन हुँदैन सिस हुँदैन।
गलत बनाउने चाहिँ गलत हुने चाहिँ काम गर्नु पर्यो के।
तर अचम्मको कुरा यो लाग्छ कि जसले धेरै माया गर्छ उसैले टार्गेट गर्छ, जसले धेरै माया गर्छ उसैले टार्गेट गर्छ।
तर मान्छे सही बाटोमा हिँड्छ भने कहिले पनि गलत हुँदैन।
Why psycho अल
ऊ त जलेसी छ नि त, उसको जले के अरे जलेकी छ नि त, सबैसँग जलेकी छ नि त। आफ्नो छोरालाई त राख्दिनँ भने हामी को हो र त? हामी त माया गर्ने मान्छे हो नि त। आफ्नो छोरा बुहारीलाई त माया गर्दिनँ, आफ्नो छोरा बुहारीलाई त आफन्तको ऊ देखाउँदिनँ भने त हामी त को हो र त नि? हामी त उनीहरूलाई माया गर्ने त हो नि। अनि त्यो खनिन्छ, आफ्नै छोरासँग खनिन्छ, आफ्नै बुहारीसँग खनिन्छ भने हामीसँग त खनिन्छ, अलरेडी खनिन्छ त्यो पागलले।
यति हामीसँग खन्नेर केही पनि हुँदैन। त्यो खन्ने खन्ने जेसुकै गर, त्यो खनेर खाल्डो बनाएर त आफै पुरै नै हामीलाई बाल भएन नि।
त्यो त्यही भनेको के, त्यो आफै खल्टो खनाउँछ, अर्कालाई आरोप लाउँछ, अनि आफै सकिन्छ के। अलिक दिनमा प्या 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 कराउँछ, कति दिन कराउँछ हो त्यो।
बोल्न मन त त्यस बोल्न मन त मलाई कस्तो लाग्छ भनेपछि होइन, गु भन्ने थाहा पाएपछि किन चलाउनु क्या, त्यो लास्ट गनाउँछ क्या।
हो, सही कुरा हो त्यो चाहिँ, सही कुरा। त्यो गु नै हो, गन्दगी नै हो, त्यसलाई वास्ता नगर्ने हो कि त्यसलाई।
हामीले वास्ता गर्नुहुँदा त्यो चलायो जति चलायो त्यति गनाउँछ क्या गु। अब त्यो सुक्दा पनि गनाउँछ त्यो गु, नामै त त्यसलाई गु भनेपछि भयो, त्यस्तो त्यो चलायो भने झन् गनाउँछ कि। त्यही भएर म यस्तो विषयमा मलाई ब्रोडमा चढेर, म अहिलेसम्म कसैको ब्रोडमा चढेर, म अञ्जल सिसको ब्रोडमा चढेर अलिअलि दुई चार शब्द बोल्ने मान्छे हो, तर चित्तै बुझ्दैन क्या। टिकटक खोल बुहारी इन्स्टामा लाइभ नआए नि इन्स्टामा अपडेट दिइरहन्थ्यो।
मेरोमा पनि नआउनु, तपाईँहरूलाई पनि फेरि भन्ला फेरि, अब मलाई मसँग जोडिन पनि नजोडिनु है कोही पनि।
अँ किन नजोडिनु, कसैले भनेर जोडिने, नभनेर नजोडिने अन्त त्यो
मलाई मात्र भनेको त ठिकै हो नि त
किन किन
के भयो त किन?
सबैलाई।
तपाईँलाई भन्दा हुन्छ, हामीलाई नि भन्न आओस् न, तपाईँलाई भन्ने हिम्मतले हामीसँग नि आओस्, हामीलाई नि भन्नुहोस्।
ओ my God, किन तपाईँलाई जति दुख्छ नि त्यति हामीलाई पनि दुख्छ सिस।
त्यही त अरे, हामीलाई नि भन्नुहोस् न आएर।
तपाईँलाई जति दुख्छ त्यति नै हामीलाई दुख्छ। तपाईँलाई नराम्रो भनेको हामी सुन्न सक्छ?
केही मतलब हुँदैन हो, केही बाल मतलब हुँदैन कि त्यसले भनेर कि हामीले के गरेर गलत गरेको छैन, गलत गर्नु हुँदैन, त्यति केही पनि हुँदैन।
आम्बो, कहाँ कहाँ के गर्छ गर्छ दुई चार फोटो अब के भन्नु त, केही भन्नै सकिँदैन के। कस्तो भइरहेछ कस्तो। आज मलाई एउटा भिडियो हेरेर मलाई कस्तो दिउँसो आँखा पऱ्यो आँसु सर आँसु सर, मलाई कस्तो फिल भयो के कसम। कुरा गर्दा नि कस्तो हुन्छ के, के हो के हो यार यो त, छ्या कस्तो सम्बन्ध बस्यो बस्यो यार।
बहुत बडी मसले आ गई।
मछली को त बात ही नहीं करो, कौन सा ये
हाँस उठ्यो मलाई त।
मुम लाइफ के।
अझै भोलि बिहान बस्दा पनि मेरो नाम लिइदिनु है, 2-4 दिन भाइरलै भइहाल्छु कि न कतै, अहिलेसम्म त भएको छैन।
छि छि द, त्यस्ता गुले बोलेको गरेर भाइरल हुनुभन्दा त नभएकै बेस छ।
नेपाल आउँदैछु छिट्टै, एयरपोर्टमा इन्टरभ्यू लिने मान्छे आउला जस्तो छन्। हँ?
के भन्छ अञ्जली सिस?
होइन हौ, म नेपाल आउँदैछु छिट्टै होइन। अनि नेपालमा छुइनँ नि त म अहिले, धेरैले त मलाई नेपालमै भन्छ नि त। अब म बाहिर छु, अब इन्टरभ्यू लिन एयरपोर्टमा मान्छे आउला नि, पिर पो भयो मलाई, अब के गर्ने?
पोडकास्ट चलाउने मान्छे नै आउँछ कि नेपालको सबैभन्दा के रे नाम चाहिँ के नाम कसम भनेको।
कसम भनेको। अरे यार मेरो नाम जसको चाहिँ माला चढिरहेको छ, हार्दिक श्रद्धाञ्जली भइरहेको छ, उयो भइरहेको छ, के हो यो? कति कति कुराको सर्ट आउट पनि गरेको छ सानी र मैले, सानी होइन हो के भन्दा कति कति प्रब्लम आउनुभन्दा पहिला पनि उयो गरेको छ, यतिकै सपोर्ट गरे।
ए ऋषि धमला आउँछ होला, आउन सक्छ अरे लु है।
अब भोलि ब्रेकिङ न्युज आउन भेट्दैन। अञ्जली कोइराला राम राम तबा तबा
कोइराला पो हो त, पहिला देश हल्लाएको,
अञ्जली कोइराला भनेर आउँछ नि।
फेरि हल्लिने भयो।
फेरि हल्लिनु भयो। कोइरालाले देश हल्लायो, इन्डस्ट्री पुरै हल्लाएको छ कि ए चाहन्छु नि सम्झिरह भने
यो त के भन्छ, कसैले नसकेका साँडे गोरु जत्तिकै रहेछ यार। परिवारले नै नसकेर छोडिदिएका साँडे गोरुहरू हुन्छन् नि, त्यस्तै पो रहेछ।
अरे नबोल्न छोड्दै हो,
के को नबोल, के को नबोल, त्यसले जे बोल्दा हुन्छ नि, हामी नबोल्नु।
अलि छोड्दैन, सिस नबोल्नु।
यो मेरो लाइफ हो सानी,
अञ्जली सिसको परिवार फ्यामिली सबैले हेरिरहनु भएको हुन्छ, छोड्दैन यस्तो कुरा नगर्नु, किनकि अब पिर परेको छ अञ्जली सिसलाई,
मेरो लाइफ त दुनियाँले मात्र हेर्दैन, मेरो घरका मान्छेले नै हेर्छन् हौ। के गरेको तिमीहरूले? हँ?
बुहारीले पनि हेर्छ, सबैले हेर्छ।
अरे कसैले हेरेको छ भने कान बन्द गर है, नहेर आज लाइफ।
आजको लाइफ बुहारीले नि हेर्छ, बुहारीको फ्यामिलीले हेर्छ, सबैले हेर्छ। अञ्जली सिसको लाइफ थाहा छ हामीलाई।
होइन त्यो बुहारीको बुवाले नै हेर्नुहुँदो रहेछ मेरो लाइफ।
बाबाले नि हेर्नुहुन्छ, बुहारीको बाबाले नि हेर्नुहुन्छ।
एकचोटि मेरो लाइफमा आएर फुल हानिहरू जानुभएको थियो, त्यो थाहा छ कि छैन?
ए अनि त्यही भएर त जलेको त दिदी, त्यही
सुनाइदियो गएर।
अनि बहिनी त्यो सुनेर भोलि फेरि भिडियो आउँछ नि।
जलेको त। अब कसलाई चाहिँ चलाम त, अब कसलाई चाहिँ चलाम त भनेरै आएको हो नि त। पुरा रिसर्च गरेर सर्च गरेर खोलेर।
बुहारीलाई सेयर गर त कसैले चुप्पा दिन्थ्यो कि आएर एक चुप्पा।
बुहारी साँच्चै भन्दा मलाई त कस्तो एकदमै धेरै याद आइरहेछ यार।
नगर्नु है कसैले भनेको नि फेरि।
कति साह्रो गरेको हो राम राम राम। होइन म मेरो चाहिँ पछि पऱ्यो हौ मान्छे, म कहाँ सेलिब्रेटी हो?
आम्मो के भन्ठाने हो अञ्जली सिस, तपाईँ त अहिले सबैभन्दा ठुलो सेलिब्रेटी भनेकै तपाईँ हो
हो, त्यही भएर त नाम आउँछ नि, हो नि।
साँच्चै भन्दा।
सुशील कोइराला, गिरिजा प्रसाद कोइरालाको चाहिँ हो म।
हाम्रो अञ्जली बहिनी सेलिब्रेटी हो,
अनि गिरिजा प्रसाद कोइरालाको नातिनी हो, नातिनी।
गिरिजाप्रसाद कोइरालाको नातिनी। देश हाँक्नुपर्छ। अहिले टिकटक प्लेटफर्म हाँकेको छ हाम्रो अञ्जली बहिनीले। अञ्जली बहिनी जिन्दाबाद भन्नुपर्छ।
अञ्जली बहिनी मात्र होइन, अञ्जली बुहारी पनि हो। यो नबिर्सन, तिमीहरू घरिघरि बिर्सिन्छौ।
यो धमलामा अड्केर चाहिँ कमेन्ट हटाऊ है
कसले?
त्यहाँ। अरे यार